कुर्बानीको दिनमा हाम्रो भाइलाई कुर्बानी जस्तै गरेर मारिदियो। मेरो फ्यामिली, मेरो बच्चा, सानो बच्चा छ मेरो भाइको 1.5 वर्षको, अनि कसरी राख्छु? उसको बुढीको 2.5 वर्ष पनि बिहेको भएको छैन, कसरी राख्ने हामी, कसरी गर्ने?
मो.अरणजेम आलमको त्यहीँका स्थानीय व्यक्तिहरूले हत्या गरेको छ।
मेरो छोरालाई फलामको रड अनि काठको अनि के केले तपाईँको नसिर, इरसाद अनि मिन्टुलाई चिने।
त्यही ग्रुपको केटोले माओवादी पनि यहाँ प्रहार गर्यो।
डाक्टरले भन्यो चारैतिरबाट प्रहार भएको छ भाइको, यो पछाडिको यो नसा तोडेको छ अनि यसमा पनि प्रहार भएको छ, यहाँको हड्डी भाँचेको छ।
लगभग 9:30 बजे फेरि हुलहुङ्गा भयो। उसको घरमा चाहिँ बाहिरबाट मान्छे आयो, सजातलाई औरङ्गजेबलाई मारेर पारिदियो।
यो बाबु चाहिँ मृतक औरङ्गजेबको छोरा हो। अब यी बालकलाई हेर्दा कसको मन रुँदैन त, कसको आत्मा दुख्दैन त? उहाँको छोरा अनाथ नै भइसकेको छ। उहाँको श्रीमतीको अवस्था पनि एकदम भन्नुहोस् न, उहाँ बोल्न सक्ने अवस्थामा छैन।
चारजना चाहिँ यसमा हत्यामा संलग्न भनेर हामीलाई जाहेरी प्राप्त भएको छ। त्यसमध्ये एकजना हामीले नियन्त्रणमा ल्याएका छौँ, तीनजनाको खोजी कार्य भइरहेको छ।
मेरो भाइलाई यो इरसाद र नसिरको ग्रुपले प्लान गरेर हत्या गरेको हो तिनीहरूलाई।
हाम्रो भाइलाई जस्तो मारेछ त्यसलाई पनि मार्नुपर्छ, उनीहरूले पनि जिन्दा छोड्नु पर्दैन।
मेरो सामनामा कुटपिट गरेको नसिरको हातमा अनि इरसादको हातमा रड लाठी फट्टा 10-15 जना थियो उनीहरू। मिन्टु, त्यो मिन्टु पनि थियो। तीनजनालाई मैले चिने, अरूजनालाई सबै मुखमा मास्क लगाएर।
नमस्ते, स्वागत छ यहाँलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य अजय। दर्शकबिन जानकारी गराउँ, मुस्लिम समुदायहरूको ठुलो पर्व ईद उल अजहाका दिन जति बेला मुस्लिम समुदायहरूले खुसियाली मनाइरहेको थियो, जति बेला बाख्राहरूको कुर्बानी दिइरहेको थियो, त्यति बेला नै मो.अरणजेम आलमको त्यहीँका स्थानीय व्यक्तिहरूले हत्या गरेको छ। त्यो घटना चाहिँ सानो विवादले गर्दा उत्पन्न भएको थियो, तर त्यो घटनामा चाहिँ मो.अरणजेम आलमले आफ्नो ज्यान गुमाएका छ। यो घटनाको विषयमा विस्तृत रूपमा जानकारी लिने प्रयास गर्नेछौँ। दर्शकबिन जानकारी गराउँ, यसै क्रममा हामी मृतक मो.अरणजेम आलमको बुवासँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। तपाईँको नाम भन्नुहोस् त।
मोहम्मद हबीब।
घर कहाँ छ तपाईँको?
घर राजविराज।
यो घटना चाहिँ कसरी उत्पन्न भयो? तपाईँको छोराको मृत्यु कसरी भयो?
यो तपाईँको हाम्रो एक टोलमा एउटा मस्जिद छ। मस्जिदको तपाईँको इमामलाई नसिरले तलब दिँदैन थियो। अनि गाउँघरको सबै समितिवाला बसेर निर्णय गरो, इमामलाई भन्नुपर्छ कुर्बानी उसलाई उसको कुर्बानी दिनु हुँदैन। अनि त्यसपछि मलाई भन्यो, अनि म भनिदिएँ इमामलाई। अनि त्यसपछि तपाईँको इमामले उसको कुर्बानी दिएन। त्यसपछि म तपाईँको त्यही दिन सोमबारको दिन बेलुका 7 बजे मस्जिदबाट नमाज पढेर आउँदै थिएँ। अनि मस्जिदकै अगाडि 15-20 जनाको समूहले गाली गलोज गर्दै थियो। अनि त्यसमा इरसाद, नसिर, टोलको मान्छेहरू अनि गोहर धेरैजना थियो। अनि गाली गर्दै थियो। अनि मेरै सामनेमा गाली नराम्रो कर गालीहरू गर्दै थियो। अनि म चुप लागेर यता घर आइहालेँ। घर आएपछि म छोराहरू कसैलाई भनिएन कि झगडा बढ्छ भनेर। त्यसपछि मेरो भतिज उताबाट आउँदै थियो। अनि उसले अब त्यहाँ हल्ला सुनेपछि उसले सोध्यो, किन तपाईँहरू गाली गलोज गर्नुहुन्छ? होइन, हाम्रो कुर्बानी गर्न मान्छेले रोको, के गरौँ, म त्यो हिसाबले गाली गर्छु, उसकै मुखमा गाली गर्छु। अनि त्यसपछि उसले मलाई बोलायो। अनि म र औरङ्गजेब सबैजना गएँ। अनि सबैलाई त्यो मान्छेहरू घर भागिहाल्यो। अनि त्यहाँबाट तपाईँको हामी आएर आफ्नो सबैजनालाई लिएर घर आइहालेँ। अनि त्यसपछि वाडा अध्यक्ष पनि हुनुहुन्थ्यो। वाडा अध्यक्षले भोलि कुरा हुन्छ, भोलि बसेर कुरा गरौँ, तपाईँहरू जे हल्ला नगर्नु, हल्ला नगर्नु, भोलि बसेर कुरा गरिदिन्छु। अनि त्यसपछि म तपाईँको सबैजना लिएर घर आइहालेँ। अनि त्यसपछि मेरो छोरालाई उतापट्टिको मान्छेहरूले बोलायो। अनि म पनि पछाडि नै थिएँ। अनि तनवीर अगाडि थियो, अनि औरङ्गजेब पछाडि थियो। अनि फोन गर्दा गर्दै जाँदै अनि तपाईँको त्यहाँको मान्छेहरू एक्कासी आएर मेरो छोरालाई फलामको रड अनि काठको अनि के केले तपाईँको नसिर, इरसाद अनि मिन्टुलाई चिने। अनि कुहर पनि थियो। अनि कतिजनाको हुल थियो। अनि बाहिरको मान्छे मगाएर अनि धमाधम कुट्यो।
अनि त्यसपछि सजात गयो, सजात बचाउन गयो, अनि सजातलाई पनि कुट्यो। छोरालाई यो हस्पिटल लगेँ छिन्नमस्तामा, अनि छिन्नमस्ताबाट रिफर गराइदियो। अनि न्युरो लगेँ, न्युरोमा तुरुन्तै अपरेसन गऱ्यो। अनि त्यसपछि न्युरोमा अपरेसन गऱ्यो, अनि त्यहाँ राख्यो। अनि हामीहरू यता आइहालेँ। अनि भोलि गएर निवेदन जाहेरी दिएँ।
मेरो नाम मोहम्मद सज्जाद हुसेन।
तपाईँलाई पनि कुटपिट गरेको छ, के भयो घटना यथार्थमा भन्नुहोस् त।
मलाई पनि गरेको रहेछ घटना। अब दाइलाई बोलाएर लिएर गयो इरसाद नसिर
औरङ्गजेबलाई बोलाएर लग्यो कसले?
लगायत 5-7 जना। आउनु, हामी छलफल गर्छौँ बसेर, घटना जे छ पनि। अब तिनीहरूले पहिल्यैदेखि प्लान गरेर राखेको यो थियो कि हामी मार्छु नै, ज्यानबाट नै मारिदिन्छु भनेर
पहिलादेखि नै उहाँहरूको प्री प्लान थियो मर्डर गर्ने औरङ्गजेबको।
पहिलादेखि नै मर्डर गर्ने प्री प्लान पुरै। नसिरले आफ्नो भान्जालाई बोलाएको थियो, बाहिरबाट 4-5 जनालाई पनि बोलाएको थियो। रड लिएर अनि कोदारीको त्यो बेत हुन्छ त्यो लिएर विभिन्न किसिमको हतियार लिएर आएको थियो। सबको हातमा एउटा एउटा थियो। दाइलाई लिएर गयो यहाँबाट अरुण दाइलाई। उहाँ जाँदाखेरि कुरा कि नगरिकन सिधै पछाडिबाट प्रहार गर्यो। अनि अगाडिबाट इरसाद नसिर लगायत 5-7 जना सबैले अन्धाधुन हान्न थाल्यो।
एक्कासी औरङ्गजेबमाथि त्यो रडको फ्लामहरू लिएर प्रहार गर्न थाल्यो,
एक्कासी अन्धाधुन हान्न थाल्यो, कसैले छोडेन। अनि बेचारालाई त्यो मानौँ न त्यही 90% स्पोट त्यहीँ रहिगएको थियो, मात्र अलिअलि सास चलिरहेको थियो।
सास चल्दै थियो।
अनि त्यही मैले आवाज सुन्दाखेरि म पनि भित्रबाट तुरन्त बाहिर आएँ। उहाँलाई मैले अरुण दाईलाई देख्दाखेरि मैले उठाएँ। त्यही क्रममा मलाई पनि त्यही ग्रुपको केटोले ममाथि पनि यहाँ प्रहार गर्यो।
जानकारी गरौँ यहाँहरूलाई, उहाँ चाहिँ मृतक मोहम्मद औरङ्गजेबको दिदी हुनुहुन्छ। के नाम छ दिदी यहाँको?
चाँदनी परवीन।
यो घटना कसरी भयो तपाईँलाई के के थाहा छ?
मलाई पहिलादेखि केही थाहा थिएन, एकैचोटि थाहा भयो चोट लाग्यो। म आफ्नो ससुरालीमा थिएँ, हाम्रो घरमा पनि पर्व थियो, त्यो दिन खसी काटेको थियो। अनि त्यही दिनमा यहाँ मोहल्लाको मान्छेहरूले त्यसलाई कुटेछ। अनि अवस्था गम्भीर भएर अनि त्यहाँ के भन्छ विराटनगर जाँदैछु भनेको थियो। अनि चोट लागेछ, चोट लागेछ। त्यहाँ गएपछि अनि थाहा भयो अपरेसनमा लगेछ। अनि त्यसपछि हामीहरू हस्पिटलमा बसेँ, 3-4 दिनसम्म बसेँ। अनि ठिक हुन्छ भनेर तर डक्टरले भनिरहेको थियो केही यसको पहिला नै अपरेसन गर्ने भन्दा पहिला नै भनिदियो के भन्छ यसको म रिस्क लिन सक्दिनँ, बाँच्छ कि बाँच्दैन, म बाँच्न पनि सक्छ, अनि म दबाई गर्छु अनि तपाईँहरू दुवा गर्नु, बाँच्छ कि बाँच्दैन म रिस्क लिन सक्दिनँ, म आफ्नो तर्फबाट जति कोसिस हुन्छ म गर्छु।
बाँच्दैन भनेर। त्यो दिन पुरा मुस्लिम समुदायहरूले खुसियाली मनाइरहेको त्यति बेला तपाईँको भाइले यो संसार नै छोडेको छ। तपाईँको भाइलाई जुन व्यक्तिहरूले हत्या गरेको छ, हत्या गरेर जसरी मारिएको छ, त्यो व्यक्तिहरूलाई कस्तो किसिमको कारबाहीको अपेक्षा गर्नुहुन्छ?
त्यसलाई पनि न्याय दिनुपर्छ। त्यस्तै हाम्रो भाइलाई जस्तो मारेछ त्यसलाई पनि मार्नुपर्छ, उनीहरूले पनि जिन्दा छोड्नु पर्दैन, नभए अर्को पनि कतल गर्न सक्छ। कतल नै गरियो। कुर्बानीको दिनमा हाम्रो भाइलाई कुर्बानी जस्तै गरेर मारिदियो। मेरो फ्यामिली, मेरो बच्चा, सानो बच्चा छ मेरो भाइको 1.5 वर्षको, अनि कसरी राख्छु? उसको बुढीको 2.5 वर्ष पनि बिहेको भएको छैन, कसरी राख्ने हामी, कसरी गर्ने? मेरो बुवा छ, अनि त्यसको सहारा थियो, मेरो भाइहरूको त्यो थियो, सबै गर्ने घरको गार्जियन जस्तै थियो के भयो त्यो। अनि त्यसलाई नै त्यो गरिदिएछ। अनि त्यो केलाई के गर्नु? हामीलाई निर्णय चाहिन्छ सबैसँग, सरकारसँग, सबैसँग। हामीलाई जसरी हाम्रो भाइलाई गर्यो त्यस्तै उनीहरूलाई पनि सजाय दिनुपर्छ।
यहाँ प्रहरी प्रशासन, यो सरकारसँग, यो राज्यसँग के अनुरोध गर्न चाहनुहुन्छ?
हाम्रो भाइलाई मारेछ अनि उसलाई पनि मार्नु पर्यो, उसलाई पनि मेरो भाइ जस्तै सजाय दिनुपर्छ।
जानकारी गरेर उहाँ चाहिँ घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ। तपाईँको नाम के हो?
मोहम्मद ताहिर, घर 3 नम्बर वार्डमा।
तपाईँको घर कहाँ छ? तपाईँले के के हेर्नुभयो?
हामी नमाज पढेर आउँदै थिया, त्यहाँ हैदर घरको अगाडिमा 10-12 जना जम्मा थियो, गाली गर्दै थियो मलाई र हबीब हाजीलाई म काटिदिन्छु, मारिदिन्छु। हामी डरले केही बोलेन त्यहाँ। उताबाट घर फर्कियो। यताबाट त्यो फिरोजको छोरा आउँदै थियो, त्यसको मुख सामनै गाली दिइरहेको थियो। त्यो बोलायो सबैजनालाई, हामीहरू गयो, उहाँ त्यो गाली दिँदै थियो। अब यो यता मान्छे बढी भयो भने त्यो उनीहरू घर घुस्यो। अनि त्यसपछि वार्ड सदस्य, वार्ड अध्यक्ष आएर भन्यो मलाई, अङ्कल अब झगडा झन्झट नगर्नु, तपाईँ सबैजना लिएर जानु, म भोलि आएर बसेर 7 बजेसम्म त्यसको निराकरण गर्छु। त्यसपछि हामीहरू घर आइपुग्यो। त्यसको पछाडि वार्ड अध्यक्ष, वार्ड सदस्य दुईटैजना र पुलिस त्यसको घरको अगाडिमा बसेर त्यसको सामनेमा फेरि लगभग 9:30 बजे फेरि हुलहुलुङ्गा भयो। उसको घरमा चाहिँ बाहिरबाट मान्छे आयो, सजातलाई औरङ्गजेबलाई मारेर पारिदियो। त्यो मुन्नाको घरको अगाडिमा रोडमा वहीँ हामीहरू गयो। फेरि जे छ भागाभाग भयो, हस्पिटल मान्छे मरिसकेछ। मेरो सामनामा कुटपिट गरेको नसिरको हातमा अनि इरसादको हातमा रड लाठी फट्टा 10-15 जना थियो उनीहरू। मिन्टु, त्यो मिन्टु पनि थियो। 3 जनालाई मैले चिने, अरूजनालाई सबै मुखमा मास्क लगाएर 5-7 जनासँग मुखमा मास्क थियो, अरूजना उस्तै थियो। सब 15-17 जना मिलेर उहाँले कुटेर हानिदिएर मारिदियो।
जानकारी गरौँ, उहाँ चाहिँ मृतक औरङ्गजेबको दाइ हुनुहुन्छ। स्वागत छ यहाँलाई। तपाईँको संक्षिप्त परिचय भन्नुहोस् त।
मेरो नाम मोहम्मद इमरान हो। मेरो घर यहाँ मोहम्मदपुरमा छ। यो मोहम्मदपुरमा दुई वार्डहरू छ, एउटा 3 नम्बर पर्छ, एउटा 4 नम्बर पर्छ। मेरो घर 4 नम्बरतिर छ। झगडा भएको घटना भएको ठाउँ 3 नम्बर थियो, हालको 3 नम्बर हो त्यो।
यो घटना कसरी भयो, तपाईँको भाइको मृत्यु कसरी भयो, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
म कतार बस्छु, कतारमा थिएँ। मलाई यहाँबाट झगडा बकरिदको दिन थियो, बेलुका मगरिब नमाजको पछि सुरु भयो झगडाहरू। त्यति बेला मलाई जानकारी भएन। जति बेला मेरो भाइलाई चोट लाग्यो त्यसपछि मलाई जानकारी भयो। यहाँ मैले आउँदाखेरि छानबिन गर्दाखेरि मेरो भाइलाई यो इर्साद र नसिरको ग्रुपले प्लान गरेर हत्या गरेको हो। तिनीहरूलाई हत्यारालाई सजाय छिटोभन्दा छिटो हुनु पर्यो।
अनि तपाईँहरूले प्रहरी प्रशासनमा उजुरीहरू दिनुभयो,
भाइलाई जुन दिन चोट लागेको थियो बकरिदको दिन, त्यसको बकरिदको दिन यहाँबाट घटनास्थलबाट छिन्मस्तामा लगियो। छिन्मस्ताबाट डक्टरले रिफर गर्यो। रिफर गरेर न्युरोमा लगेर अपरेसन सपरेसन गर्यो, राति नै गर्यो। म एकदम कन्ट्याक्टमा थिएँ, डक्टरको कन्ट्याक्टमा, डाक्टर रोका, यमबहादुर रोकाको कन्ट्याक्टमा थिएँ। डक्टरले भन्यो चारैतिरबाट प्रहार भएको छ भाइको, यो पछाडिको यो नसा तोडेको छ अनि यसमा पनि प्रहार भएको छ, यहाँको हड्डी भाँचेको छ। अनि डक्टरले धेरै कोसिस गर्यो, अपरेसन गर्यो, टाउको त्यहाँको हड्डी निकाल्यो अनि अपरेसन गर्यो। डक्टरले गर्ने सक्ने जति छ प्रयास, जति गर्न सक्ने पुरा प्रयास गर्नुभयो र फलोअपमा थिएँ म डक्टरको।
उहाँले प्रयास गर्नुभयो।
डक्टरले भन्यो यस्तो स्थितिमा अपरेसन गरेपछि यो स्थिति एकदम दयनीय भयो अनि उहाँ बित्नुभयो। फ्राइडे बिहिबार शुक्रबारको दिन बिहान 6, 6:30 बजे मेरो भाइ यो संसार छोडेर गयो। एकजना मोहम्मद नसिरलाई पुलिसले समातेर राखिरहेछ, बाँकी इर्साद नेपालमा नै घुमिरहेछ अनि अरू आरोपीहरू नेपालमा नै घुमिरहेछ। हाम्रो यही प्रशासनसँग अनुरोध छ कि छिटोभन्दा छिटो त्यो आरोपीहरूलाई समातेर तिनीहरूमाथि कारवाही होस्। मेरो भाइको लगभग 2-2.5 वर्ष अगाडि बिहे भएको छ, उसको बच्चा 1.5 वर्षको छ। यहाँको घरको स्थिति दयनीय बनाइसक्यो। तिनीहरूले प्री प्लान गरेर सामाजिक जुन छ मतभेदको कारणले मेरो भाइलाई नसिर र इर्सादले प्री प्लान बनाएर तिनीहरूले एउटा प्लानिङ गरेर मेरो घरभित्र मेरो भाइको हत्या गरेको छ तिनीहरूले।
यहाँहरूलाई जानकारी गरौँ, यो बाबु चाहिँ मृतक औरङ्गजेबको छोरा हो। अब यी बालकलाई हेर्दा कसको मन रुँदैन त, कसको आत्मा दुख्दैन त? मोहम्मद औरङ्गजेबको बिहेको मात्र करिब करिब 2-2.5 वर्ष भएको थियो। यति बेला उहाँको परिवारको अवस्था भन्नुहोस् न, एकदम दयनीय अवस्था रहेको छ। उहाँको छोरा अनाथ नै भइसकेको छ। उहाँको श्रीमतीको अवस्था पनि एकदम भन्नुहोस् न, उहाँ बोल्न सक्ने अवस्थामा छैन। उहाँलाई पनि के हुन्छ यसको ग्यारेन्टी कसैले पनि लिनै सक्दैन, किनभने उहाँको श्रीमानको मृत्यु भएको छ, मर्डर भएको छ, हत्या भएको छ। तपाईँको संक्षिप्त परिचय भनिदिनुहोस् त।
म डिएसपी ढुन्डीराज नेउपाने, कार्यरत जिल्ला प्रहरी कार्यालय सप्तरी।
जुन अस्ति चाहिँ मोहम्मद औरङ्गजेब आलमको हत्या भएको छ, यो हत्याको विषयमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ बकर ईदको समयमा मुस्लिम समुदायले आफ्नो चाडपर्व मनाइरहेको बेलामा दुई पक्षबीच वाद विवाद भएर चाहिँ धारिलो हतियार लगायत अन्य हतियारहरूले प्रयोग भएर घाइते भएको देखिन्छ र उपचारको क्रममा 4 दिन पछाडि मृत्यु भएको देखिन्छ र वाद विवाद नै यसको मुख्य कारण रहेको देखिन्छ।
औरङ्गजेब आलमको हत्या जसरी भएको छ त्यसमा कतिवटा आरोपी अहिलेसम्म तपाईँहरूले समात्नु भएको छ?
4 जना चाहिँ यसमा हत्यामा संलग्न भनेर हामीलाई जाहेरी प्राप्त भएको छ। त्यसमध्ये एकजना हामीले नियन्त्रणमा ल्याएका छौँ, 3 जनाको खोजी कार्य भइरहेको छ।
यो आर्थिक वर्षमा कतिवटा हत्या भएको छ?
अहिले यो आर्थिक वर्षमा सप्तरी जिल्लाभरिमा 16वटा कर्तव्य ज्यानका घटनाहरू भएका छन्।
र त्यसमा 13वटामा प्रहरीले सफलतापूर्वक अनुसन्धान गरेर अनुसन्धान प्रक्रिया सकिसकेको अवस्था छ र 3टा घटनाको हामी अनुसन्धान गरिरहेका छौँ अहिले।
जसरी मोहम्मद औरंगजेब आलमको परिवारले प्रहरी प्रशासनमाथि व्यापकै विश्वास गरेको छ, उहाँहरूको घटनाको यो आरोपीहरू कति दिनमा पत्ता लागिहाल्छ भन्ने एउटा?
अब दिनै तोकेर त नभनौँ, तर हामी जुन अभियुक्तहरूको पहिचान भइसकेको छ र पहिचान भएको हुनाले हामी छिटोभन्दा छिटो निजहरूलाई नियन्त्रणमा लिन प्रयास गरिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला मोहम्मद औरंगजेब आलमका परिवार पुरा शोकमै डुबेको छ। उहाँको भर्खरै बिहे पनि भएको थियो। एउटा सानो 1.5 वर्षको एउटा बालक छ। त्यो बालकको भविष्यको बारेमा कसले चिन्ता गर्ने त? ती साना कलिला बालकले बाउको माया पाउनुभन्दा पहिला नै आफ्नो बाउलाई गुमाइसकेको छ। मोहम्मद औरंगजेब आलमको 2 वर्ष अगाडि मात्र बिहे भएको थियो। अब त्यसको श्रीमतीको भविष्यको चिन्ता कसले गरिदिने त? हुन त यी अपराधी गतिविधि भएका व्यक्तिहरू आजदेखि होइन वर्षौंदेखि विभिन्न किसिमको घटनाहरूमा संलग्न छन्, विभिन्न किसिमको घटनाहरू गर्दै आइरहेका छन्, तर अहिलेसम्म चाहिँ बचिरहेको छ। अहिले चाहिँ आएर मोहम्मद औरंगजेब आलमको हत्या नै प्री प्लान मर्डर नै गरेको छ। यी अपराधी व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही गरियोस्। यी क्यामेरा मार्फत हाम्रा देशका सम्माननीय गृहमन्त्री रवि दाईलाई विशेष गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु यो घटनामा। हुन त मधेस प्रदेशमा व्यापकै यस्तो घटनाहरू घट्दै आइरहेको छ, तर यस विषयप्रति प्रहरी प्रशासन पनि मौन देखिएको छ। रवि दाईसँग विशेष अनुरोध गर्न चाहन्छु, मधेस प्रदेशको सुरक्षाको अवस्था चुस्त दुरुस्त बनाइयोस् र यी अपराधी गतिविधि भएका व्यक्तिहरूलाई हदैसम्म कारबाही गरियोस्। यी क्यामेराका मार्फत अनुरोध गर्न चाहन्छु।